परम्परागत निर्वाहमुखी खेतीबाट नवीन खेती अथवा भनौँ आधुनिक खेतीतर्फको सानो सोचले पनि जीवनलाई बदल्न सकिँदो रहेछ। यो भनाई तनहुँ म्याग्दे गाउँपालिका वडा नम्बर 5 थाङ्देकी पार्वती थापाको हो। नवीन सोच, आँट, धैर्यता र लगनशीलता भयो भने धान मकै मात्र हुने जमिनमा आधुनिक खेती गर्न सकिँदो रहेछ। हामी पुग्दा पार्वती थापा धमाधम केही छिमेकीको साथमा तरकारी गोडमेलमा लाग्नु भएको थियो। नवीन प्रविधिको टनेलभित्र थोपा सिँचाइ प्रयोग गरेर गरिएको यो तरकारी खेती अनि कृषक पार्वती थापामा देखिएको उत्साह हाम्रो लागि पनि प्रेरणाको स्रोत बन्यो। हामीले उहाँले अपनाउनु भएको यो नयाँ सोचको बारेमा कुरा गर्ने र यसले जीवनमा पारेको परिवर्तनको बारेमा कुरा गर्ने निर्णय गर्यौं।
गर्दै आएको 15 वर्ष जति भयो। यो तरकारी खेती गर्न चाहिँ पहिला सुरु गर्दा चाहिँ एउटा संस्थाले हामीलाई तालिम दिएको थियो, छाङ अध्ययन केन्द्र भन्ने हाम्रो यो छाङ गाविसको एउटा छ कि संस्था, रोप्न सबै सिकाउनु भएको थियो। अनि त्यहाँबाट यहाँ चाहिँ मैले धान रोप्थेँ, अनि पछि मैले काउली बन्दाहरू लगाएँ। अनि त्यतिखेरै अनि एउटा जिल्लामा कार्यक्रम आएको थियो, अनि त्यहाँ युवा लक्षित कार्यक्रममा पनि पर्न सफल भएँ। त्यहाँबाट चाहिँ मनोबल बढ्दै गयो। पहिला चाहिँ खुल्ला खेती मात्रै लाउँथेँ, काउली बन्दा यस्तै काँक्रोहरू, यस्तो टनेलहरू केही पनि थिएन। पछि चाहिँ अझै अलिकति आधुनिकीकरण गर्दै जाऊँ न त भनेर अनि यो खेती सुरु गरेको।
के के लाउनु भएको छ?
अहिले चाहिँ टमाटर, काउली अनि सिबी, खुर्सानीहरू छ अलिअलि, काँक्रो लगाएको छु।
कति उत्पादन हुन्छ वर्षमा अथवा महिनामा कसरी?
उत्पादन त वर्षमा त मेरो त्यस्तै 4 लाखको हाराहारीमा आम्दानी गर्छु। त्यसमा साथसाथै पशुपालन पनि छ थोरथोरै, भैँसी अनि बङ्गुर, बाख्रा, कुखुरा त्यस्तै छ।
के के पाल्नु भएको छ पशु चाहिँ? त्यो पनि पाल्नु भएको छ।
हजुर, तल घरमै छ।
कहाँ छ त्यो चाहिँ?
यो चाहिँ माथि खेतमा चाहिँ फर्म कृषिको।
फार्म। यो आफ्नै जग्गा हो कि भाडामा लिएर?
यो चाहिँ मेरो आधा चाहिँ मेरो छ, आधा चाहिँ लिजमा लिएको छु।
ए, जम्मा कति जग्गामा तपाईँ तरकारी खेती गर्नु?
मेरो अहिले चाहिँ त्यस्तै 12 रोपनी जतिमा छ। उता पारिपट्टि चाहिँ घाँस खेती गर्छु 5 रोपनीमा, यता चाहिँ अरू तरकारी खेती।
अब यो तरकारी यतिकै लाउनु भएको छ होइन, त्योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला चाहिँ स्थानीय अब यही घर गाउँघरमै हुने धान मकै त्यस्तै लगाउँथेँ। अनि पछि चाहिँ बच्चाहरू पनि हुर्किँदै गए, अनि पढाउन पनि पैसा चाहिने, आर्थिक अवस्था अलि धान मकै लाउँदाखेरि अलि आम्दानी नहुने भएको हुँदाखेरि नगदे बालीतिर सुरु गरौँ न त भनेर तरकारी खेती सुरु गरेको।
पहिला र अहिलेको चाहिँ आर्थिक अवस्थामा कस्तो फरक आयो त तरकारी?
पहिलाको भन्दा त धेरै आर्थिक अवस्था सुधार भएको छ। फर्महरू भएपछि ब्याङ्कहरूले पनि लोनहरू दिने, अब कृषि लोनहरू त्यस्तो त्यस्तो पाएको छु। बच्चाहरूलाई पढाउन सहयोग भएको छ। अलिकति पहिला धान मकै मात्रै लाउँदाखेरि अलिक हेर्दा नपत्याउने, के तिर्न सक्दैन कि भन्ने, जग्गा जमिन हुँदा पनि त्यस्तो थियो। अहिले चाहिँ फर्म भएपछि धेरै नै सहयोग भएको छ। आफूले पनि आम्दानी गर्दै अनि किस्ता तिर्दै जाँदाखेरि राम्रै भएछ।
तरकारी खेती यसरी गर्नुभएको छ, तपाईँको परिवारले कसले सघाउनुहुन्छ, कसरी गर्नु?
परिवारमा त दुईवटा छोराछोरी घरबाट बाहिरै बसेर पढ्नुहुन्छ, अनि श्रीमान र म मात्रै हो। अनि कहिलेकाहीँ अलि बढी खेत आवश्यक पऱ्यो भने खेतालाहरू हालिन्छ काम गर्ने, त्यस्तै हो।
दुईजनाले गर्नु। तपाईँले यो तरकारी खेती गरेर के चाहिँ मनमा सिके जस्तो लाग्छ? तपाईँको एउटा बुझाइ हुन्छ नि होइन, पहिलाको सोच र अहिलेको सोचमा कस्तो?
तरकारी खेती गरेर आफैले आय आर्जन गरेर आफूले पैसा कमाउन सिकेँ। आफूले कमाएर म महिला भए पनि कोदाली खनेरै भए पनि आर्थिकहरू पैसाहरू कमाएर बचत गर्ने सिकेँ। अब आफूले कमाएको पैसा आफूले अब श्रीमानको मात्रै मुख ताक्नु परेन। आफूले कमाएको पैसाको पैसा आफूले कमाएर खाँदाको मजा बेग्लै हुँदो रहेछ। त्यस्तो अनुभवहरू भएको छ। अनि एकदम खुसी नै लाग्छ यो काम बेलैमा सिकेर गर्न सिक्यो गरेर सहयोगहरू पनि धेरै सङ्घ संस्थाहरूले दिनुभयो।
सरकारले पनि सहयोग गर्यो।
हजुर, सहयोग गर्नुभएको छ। जिल्लाबाट पनि गर्नुभयो, सिँचाइको पनि सबै दिनुभयो, जिल्लाबाट ट्याङ्कीहरू निर्माण गरिदिनु भयो। अहिले यो प्रदेश सरकारबाट पनि मोडेल फर्मको अनुदान ल्याएर यही 4वटा ग्रिन हाउस बनाएँ।
भनेपछि साँच्चीकै काम गर्ने मान्छेलाई सरकारले पनि सहयोग गर्दो रहेछ, सङ्घ संस्थाले।
हजुर, सहयोग गर्दो रहेछ। त्यही भएर मैले अरू किसानहरूलाई नि फर्म दर्ता गरेर काम गर्नुहोस्, सहयोग खोज्न जानुभयो भने हेर्नुहुन्छ सरकारले, घर बसेर त केही पनि पाइँदैन भनेर सम्झाउने गर्छु किसानहरूलाई नि। अनि यस्तै कृषि कामहरूमा धेरै लाग्नुभयो भने घर व्यवहार चलाउन नि आर्थिक सहयोग नि हुन्छ। बाहिर गएर श्रीमानहरू बाहिर कमाउनु जानुहुन्छ, हजुरहरूले समय खेर नफाल्नुहोस्, यहीँ कृषि गर्नुहोस् भन्छु, सबैलाई सल्लाह सुझाव दिन्छु।
बजार चाहिँ कहाँ हो यो बिक्री गर्ने, कसरी बिक्री गर्नुहुन्छ?
बजार चाहिँ मेरो चाहिँ थोर थोरै त यहीँ स्थानीय बजारमै बिक्छ। मेरो फर्म यहाँ यो स्थानीय बजार भिमात पुलको मुखदेखि यता दोभानसम्म हाम्रै यही बजारमै बिक्छ, अरूको फर्म छैन, मेरो मात्रै छ। टमाटरहरू त बाहिर लानै पर्दैन, यो सिमीहरू चाहिँ खैरेनी, दुलेगौडा, बेलचौतारा, भिमात त्यता त्यता लगेर पठाउँछु।
त्यसो गर्नुहुन्छ।
हजुर।
भविष्यमा के छ तपाईँको विचार, के छ अब के गर्ने कसो गर्ने भन्ने सोच?
भविष्यमा त अब कृषितिरै लागियो, आफूले कोदाली खन्न सकुन्जेल अब यही पेसालाई अँगाल्ने मेरो उसो हो। अब छोराछोरीहरू पढ्दैछन्, भोलि छोराछोरीको भविष्य उज्जवल बनाएर लाने त्यही लक्ष्य लिएर मैले यो पेसातिर लागेको।
अब कसैले केही अझ सहयोग गर्दै यो गर्दैदेखि अझ बढाउँथे जस्तो लाग्छ कि?
अब सहयोग गरेर सङ्घ संस्थाहरू सहयोग गर्ने सङ्घ संस्थाहरू पायो भने यो धानहरू खेतहरू रोपिरहेको छन् अहिले, यसमा पनि यो जग्गाहरू पनि उहाँहरूले मलाई भाडामा दिनुभयो भने अझै ठुलो व्यवसाय सुरु गरेर यहाँका बेरोजगारी छन् नि जे जति उहाँहरूलाई रोजगारी दिएर नि फर्म सञ्चालन गर्न चाहन्छु।
तपाईँले यसरी तरकारी लगाएर अब आर्थिक बचत पनि गर्नुभएको छ, कमाउनु पनि भएको छ।
हजुर।
समाजले हेर्ने आँखा चाहिँ कस्तो हुँदो रहेछ पहिला र अहिलेमा?
पहिला र अहिलेमा त धेरै फरक छ। आफूले कमाउन सिकेपछि, आफूले कमाएपछि अरूको सामु हात फैलाउन नि नपर्ने, फलाना बाटो छ यसरी लिएर आउँछ, उसले ल्याइरहेछ आर्थिक सहयोगहरू अनुदानहरू भन्ने प्रशंसा गर्नेहरू पनि हुनुहुन्छ। तर फेरि अरू त ऊ त्यहाँ पारी एकजनाले बाख्रा फर्म छ, अनि मैले तरकारी यति हो, यो पलटमा चाहिँ यता मात्रै, अरू चाहिँ माथि माथि सुन्तला पकेट क्षेत्रहरू त छ।
अरूहरूले पनि गर्नुभएको छ कि? ए। पशुपालनमा आहाराको ठूलो महत्त्व छ। त्यसैले गुणस्तरीय एवं बढी प्रतिफल दिने आहाराको अध्ययन अनुसन्धानमा विज्ञहरू लागिरहेका छन्। पछिल्लो समय पशु आहाराको रूपमा विकसित भएको टिएमआर अर्थात् पशुको पूर्ण आहारा पशुपालन जगतमा निकै लोकप्रिय हुँदै आएको छ। टिएमआर उत्पादन सरकारी स्तरमा मात्र होइन, निजी क्षेत्रमा पनि सुरु भएको छ। यसको एउटा उदाहरण नवलपरासीको पार्वती डेरी फार्म पनि हो। पार्वती डेरी फार्मले पशुपालनको अलावा टिएमआर उत्पादन गरी विभिन्न ठाउँका कृषकहरूलाई बिक्री वितरण समेत गर्दै आएको छ। नेपाल सरकारको कृषि सूचना तथा प्रशिक्षण केन्द्रले समेत टिएमआर प्रविधिलाई सघाउन 50 लाखको अनुदान प्रदान गरेपछि यस पार्वती डेरी फार्मको निकै स्तर उन्नति भएको छ।
टिएमआर भनेको टोटल मिक्स रासन, पुरै सबै थोक एकै ठाउँ मिसाएर बनाएको चिजलाई, जस्तो घाँस भयो, पराल भयो, दाना भयो, मिनरल भयो, मोलासेस भयो, सबै थोक मिलाएर बनाएको एकीकृत एकैचोटि दिनलाई खुवाउने दानालाई टिएमआर दाना भन्छ। त्यसलाई इङ्ग्लिसमा टिएमआर भन्छ, यसलाई टोटल मिक्स रासन भन्छ। यो खुवायो भने किसानलाई बहुत राम्रो हुन्छ। र यसमा तपाईँको एक नम्बरमा समयको बचत हुन्छ, दोस्रो लागत कम हुन्छ र उत्पादन बढी हुन्छ, दुध उत्पादन बढी हुन्छ।
के राम्रो हुन्छ?
खसी बाख्रा बोकालाई खुवायो भने मासु उत्पादन बढी हुन्छ। तर यो दुना वस्तुको लागि यो अमृत नै हो, एकदम सुन्दर चिज हो, एकदम राम्रो दाना हो, क्वालिटी हो।
जस्तो घाँस अनि दाना खुवाउनु र यो टिएमआर खुवाउनुमा तुलनात्मक रूपमा चाहिँ कति फरक हुँदो रहेछ?
धेरै आकाश पातालको फरक छ। कसरी कि एकचोटि घाँस दिनुभयो, एकचोटि पराल दिनुभयो, एकचोटि तपाईँको दाना दिनुभयो, त्यो वेस्टेज बढी हुन्छ। अब हामीले के गर्छौँ, टिएमआर बनाउँदा घाँसको टुक्रा बनाउँछौँ, परालको टुक्रा बनाउँछौँ, चाहे गहुँको भुस हुन्छ, सबै एकै ठाउँ मिसिएर बनाएको चिज टिएमआर खुवायो भने वेस्टेज कम हुन्छ, र गोठमा फोहोर हुन्न, सफा हुन्छ र लागत, उत्पादन लागतमा कम लागतमा बढी उत्पादन हुन्छ।
जस्तो खर्चको हिसाबले, बनाउँदाखेरिको खर्चको हिसाबले कति फरक हुन्छ, कति खर्च लाग्छ?
तपाईँको अरू दाना खुवाउनु भयो भने मार्केटको दाना 40 रुपियाँ किलो पर्न जान्छ र यो दाना हाम्रो 20-22 रुपियाँमा तयारी हुन्छ। त्यसमा मार्केटको दानामा हरियो घाँस हुन्न, मोलासेस हुन्न, तपाईँको मिनरल भिटामिनहरू कम हुन्छ र यसमा सबै थोक भएर पनि सस्तो पर्न जान्छ। सस्तो किन पर्न गयो? घाँस तपाईँको 3-4 रुपियाँ किलो मात्र पर्छ, भुस 5-6 रुपियाँ किलो मात्र पर्छ, पराल 10-12 रुपियाँ टुक्रा बनायो भने पर्छ। यो गर्दाखेरि यसको टिएमआर उत्पादन लागत नै कम छ। यो तपाईँको एउटा वस्तुलाई 1 किलो 10 किलो दुध दुहुने गाईलाई 1.5 1.25 किलो दाना खुवायो भने पुग्छ। अब दिनभरिलाई कुनै चिजलाई दिन पर्दैन, पराल पनि दिन पर्दैन, भुस पनि दिन पर्दैन। यो टिएमआर खुवायो भने दिनको 2 पटक दियो भने यसलाई पुग्छ।
कति दिनुपर्छ एउटा गाईलाई?
एउटा गाईलाई तपाईँको 6 देखि 10 किलोसम्म, ओ एकदम ठुलो छ 5 क्विन्टलसम्म छ, त्यसले 10 किलोलाई उसलाई डाइट पुग्छ। र जुन तपाईँको 5 क्विन्टलभन्दा मुनि छ भने 6-7 किलोले पुग्छ। जस्तो हामीले मान्छे नै तपाईँको डाइटयुक्त खाना खान्छ, दुध खान्छ, त्यसमा डाइट भयो भने थोरैले पुग्छ, डाइट नभयो भने धेरै खानुपर्छ। त्यस्तै हो टिएमआरमा सबै थरी तपाईँको 12-13 थरी मिसाएर बनाउने बन्छ। त्यही भएर यसलाई सन्तुलित डाइटयुक्त दाना र एउटा न्युट्रिसन मेन्टेनेन्स भएको दाना भएको कारणले धेरै खुवाउनु पर्दैन, थोरै खाएर। र यो दाना खाएपछि गाईबस्तुको जिउ लतक्क नहुने, गाई भैँसीले धेरै बोसो नलाग्ने, धेरै बोसो लाग्यो भने तपाईँको बाँझोपनको समस्या बढी हुन्छ। अब तपाईँको यो फार्ममा जतिवटा गाई छ एउटा पनि बाँझोपन समस्या छैन। त्यो किनकि टिएमआरमा किसानहरूले के गर्छ, दाना त खुवाउँछ, घाँस त खुवाउँछ, तर नुन खुवाउन्न। आयोडिन नुन जस्तो मान्छेको शरीरलाई उपयुक्त छ नि, त्यस्तै गाई भैँसीलाई पनि, गाईबस्तुलाई पनि आयोडिन नुनको उपयुक्त महत्त्व त्यति नै छ। तर हामीले दाना बनाएको 1 क्विन्टल दानामा हजुरहरूको सामनेमा 1 किलो आयोडिन नुन त हाल्यो, बोराको बोरा नुन फार्ममा छ। यो आयोडिन नुनले धेरै गाईबस्तुको शरीरलाई फङ्सन जस्तो त्यो गर्भाधान गराउनमा, दुध उत्पादनमा, शरीरमा बढी लाग्नमा, खाना रुचिमा नुनको धेरै रोल प्ले हो, मिनरल मिक्सचरको धेरै रोल प्ले हो।
खुवाउने चाहिँ कसरी खुवाउनुहुन्छ? जस्तो गाईलाई यो टिएमआर खुवाउँदाखेरि यसलाई पानीमा मिसाएर खुवाउने कि त्यत्तिकै हाल्ने कि?
होइन, टिएमआरमा पानी हामी छुट्टै खुवाउँछौँ, टिएमआर छुट्टै दिन्छौँ, आफै खान्छ। त्यसमा मोलासेसको मात्रा भएको, गुलियोपन भएको कारणले त्यसमा अरू थप केही मिसाउनु पर्दैन।
तपाईँ त यो टिएमआर बनाउन जान्ने अनुभवी पनि हुनुभयो होइन?
हजुर।
अब हाम्रो दर्शकले बुझ्ने गरी कसरी बनाउनु पर्ने छ यो बनाउँदाखेरि प्रविधि भन्नुहोस् न यसको।
यो टिएमआर बनाउनलाई प्रशस्त रूपमा साइलेजको आवश्यकता पर्छ। साइलेज बनाउनलाई मकै खेती गर्नु पर्यो र प्रशस्त रूपमा घाँस हुन पर्यो। घाँस भइसकेपछि तपाईँको साइलेज बन्नु पर्यो। साइलेज बनिसकेपछि 90 दिनपछि तयार हुन्छ। 90 दिन तयार भएपछि यो टिएमआर बनाउनको लागि साइलेज अनिवार्य रूपमा यसको मेन रोल प्ले साइलेजको हो। साइलेज किन चाहिन्छ? साइलेजमा तपाईँको कार्बोहाइड्रेट, प्रोटिन, क्याल्सियम, फस्फोरसको मात्रा बढी हुन्छ कि उसले त गुन्द्रुक, जस्तो उदाहरणको लागि मान्छेले हामी रायो साग, मुलाको गुन्द्रुक बनाएर खान्छौँ, त्यस्तै गाईबस्तुको लागि पनि साइलेज एउटा गुन्द्रुक नै हो। त्यो हिसाबले खुवाइयो भने एकदम राम्रो हुन्छ। र त्यसमा हामीले 35 किलो साइलेज हाल्छौँ, 15 किलो घाँस, हरियो घाँस हाल्छौँ।
त्यसपछि 10 किलो गहुँको भुस हाल्छौँ र 10 किलो ब्रान्ड हाल्छौँ, 10 किलो चोकर हाल्छौँ, 5 किलो तोरीको पिना हाल्छौँ, 5 किलो भटमासको पिना हाल्छौँ, 10 किलो मकै हाल्छौँ र 1 किलो नुन हाल्छौँ, साल्ट नुन, आयोडिन, भिटामिन, मिनरल मिक्सचर त्यो हाल्छौँ 2 किलो र क्याल्सिलेट पाउडर त्यो पनि हामी 1 किलो हाल्छौँ र मोलासेस 15 केजी हाल्छौँ। र यो सबै 13 आइटम मिलाएर हामीले टिएमआर तयार गर्छौँ।
कति किलो टिएमआर बन्छ यति मिसाएपछि?
यो सबै मिसाएपछि 100 केजी भनौँ।
दुध उत्पादन पनि बढ्छ होला नि होइन टिएमआर खुवाएपछि?
स्वाभाविक कुरा हो। तपाईँको यो दाना पोसिलो भएको कारणले जुन गाई 10 लिटर दुध दिन्छ, यो टिएमआर खुवाउन सुरु गरेपछि तपाईँको 12-13 लिटर दुध दिन्छ।
दुधको गुणस्तरमा जस्तो यो टिएमआर खुवाएपछि क्वालिटीमा पनि केही फरक पर्दछ कि के छ?
पर्छ, त्यसलाई ल्याक्टो फ्याट एसएनएफ बढ्छ। तपाईँको जुन गाईले टिएमआर खाएछ भने त्यो गाई 3 फ्याट दिन्छ भने यो खुवायो भने 3.5 4 फ्याटसम्म दुध दिन्छ।
तपाईँले यो टिएमआर बनाएर तपाईँले खुवाउनुहुन्छ आफ्नो गाईहरूलाई होइन, अरू छिमेकमा अथवा अरू मान्छेहरूमा कस्तो प्रभाव परेको छ, अथवा तपाईँले टिएमआर आफूले मात्रै खुवाउनुहुन्छ कि अरूलाई पनि बिक्री गर्नुहुन्छ के छ?
होइन, अरू किसानहरूलाई हामीले 107 घरधुरी हाम्रो यो कार्यक्रममा समावेश हुनुहुन्छ। त्यो हाम्रो धेरै प्राय दिदीबहिनी दाजुभाइहरूले तपाईँको लगिराख्नु भएछ, खुवाइराख्नु भएछ, यसको महत्त्व बुझ्नुभएछ।
होइन, कतिका हृष्टपुष्ट गाईहरू हेर त।
होइन हौ, यतिका सारा गाईले के खुवाउँदा हुन्? आफ्नो त जति खाए पनि जस्ताको तस्तै, खैके खैके, खर्च मात्रै बढा बढै छ।
होइन, शङ्कर दाइले त दुध पनि सस्तोमा बेच्दो रहेछन् भने के रहस्य हो यस्तो?
रहस्य केही पनि छैन। म त घाँसमा आधारित पशुपालन गर्छु अनि दानामा लाग्ने खर्च वात्तै घट्यो।
यतिका गाई बस्तुलाई घाँस काटेर कहिले सक्नु?
म त घाँस खेती गर्छु नि, गाईलाई भोक लाग्यो कि घाँस काट्यो, ल्यायो, खुवायो, त्यही त हो। देख्यौ, यसरी मेसिनले काट्यो, त्यसमा अन्य सम्पूर्ण आरा पनि मिसायो अनि गाईलाई खुवायो। यसले दानामा लाग्ने खर्च मात्रै कमी हुँदो रहेछ, पशुहरूको स्वास्थ्य पनि राम्रो हुने, दुध उत्पादन पनि बढ्दै जाने र दुधको गुणस्तर पनि राम्रो हुँदो रहेछ।
हो, घाँसमा आधारित पशुपालनले पशुमा लाग्ने 60 देखि 70% लागतमध्ये 20 देखि 30% लागत घटाउन सकिन्छ। घाँसमा आधारित पशुपालनले पशुको स्वास्थ्य राम्रो हुने मात्र होइन, पशुजन्य उत्पादनको गुणस्तर पनि राम्रो हुन्छ। त्यसैले घाँसमा आधारित पशुपालन गरौँ, समृद्ध बनौँ।